साथीहरू नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। विशेषतः यस च्यानलमा तपाईहरूले केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्युज र आइओएस सम्बन्धी अपडेटहरूको बारेमा जानकारीका साथै केही एप्लिकेसनहरूको ट्युटोरियल हेर्न सकिन्छ र पछिल्लो समय जापानमा रहेका विशेष ठाउँहरूको बारेमा ब्लग बनाएर यस च्यानल मार्फत देखाइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त्यसै क्रममा म आज उएनो पार्कको सेकेन्ड ब्लगमा यो पोखरी परिसरको केही दृश्यहरू यस ब्लग मार्फत देखाउने कोसिस गर्नेछु। यो देखिराख्नु भएको दृश्य चिडियाखानामा प्रवेश गर्ने ठाउँ हो। यहाँबाट टिकट लिएर चिडियाखानाभित्र प्रवेश गर्न सकिन्छ। त्यसो त चिडियाखाना प्रवेश गर्नको लागि अर्को ठाउँमा पनि टिकट काउन्टर रहेको छ र त्यो चाहिँ ब्लग वानमा तपाईहरुले देख्नुभएको होला, चिडियाखाना प्रवेशद्वार भनेर मैले देखाएको थिएँ। त्यो ठाउँबाट पनि चिडियाखानामा चाहिँ पस्न सकिन्छ। र यहाँहरूले यो अहिले देख्नुभएको ठाउँ चाहिँ यो पोखरी परिसरको केही साइडमा रहेको छ। यहाँ पनि यो चिडियाखानाभित्र प्रवेश गर्नको लागि टिकट काउन्टर रहेको हुनाले मानिसहरू यहाँबाट पनि भित्र प्रवेश नै गर्दछन्। अबको ब्लग रहनेछ उएनो पार्क ब्लग 3, जुन उएनो पार्कमा रहेको उएनो जूको रहेको छ। उएनो जूको ब्लग यहाँहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। अब चाहिँ हेर्नुहोस् यो पोखरी परिसरको यो दृश्यहरू। यो हेर्नुहोस्, चारैतिर ठुला ठुला भवनहरू रहेका यी सहरहरूको बिचमा यो देख्नुभएको पोखरी र यो पोखरीको बिचमा एउटा मन्दिर पनि रहेको छ। त्यो मन्दिरहरू यहाँहरूले देख्न सक्नुहुन्छ। र अबको केही समयमा म त्यो मन्दिर परिसरमा गएर त्यहाँबाट नजिकैबाट त्यहाँको दृश्यहरू पनि देखाउनेछु। यो हेर्नुहोस्, यहाँ चाहिँ केही सामानहरू किनेर खान सक्नुहुन्छ। यहाँ चाहिँ स्टल लगाएको हुन्छ, त्यो स्टलबाट आफूलाई मन परेको सामानहरू किनेर खान सक्नुहुन्छ। त्यसै गरी अब म अगाडि मन्दिरको अगाडि बढ्दै गर्दा यहाँहरूलाई त्यहाँ देखेका दृश्यहरू देखाउनेछु। यहाँ हेर्नुहोस्, मानिसहरूको भिड लागिरहेको छ र यही बाटोबाट मन्दिरमा जानुपर्ने हुन्छ। र अहिले म मन्दिरको अगाडि पुगिसकेको छु। यो देख्न सक्नुहुन्छ मन्दिरको फ्रन्ट साइडको यो भ्यू हो। जुम गरेर म तपाईँहरूलाई देखाउँदैछु। अब हेर्नुहोस् मन्दिर अगाडिको पानोरामिक यो भ्यू। त्यसपछि म मन्दिरको दायाँ साइडबाट अगाडि बढ्ने क्रममा म अब यो पोखरीमा साना साना बोटहरू रहेका हुन्छन्। ती साना साना बोटहरूमा चढेर त्यो पोखरी घुम्नको लागि जान सक्ने यो ठाउँबाट म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु। यस ठाउँबाट चाहिँ टिकट लिन सक्नुहुन्छ। टिकट लिइसकेपछि भित्र प्रवेश गरिसकेपछि तपाईँहरूले यो देख्नुभएको साना साना बोटहरूबाट यो पुरै यो पोखरीलाई चाहिँ तपाईँहरूले त्यहाँ आफैले चलाएर घुम्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ। साथीहरू, म यस ठाउँबाट अगाडि बढ्दै गर्दा अब यो बाटो हुँदै म यो पोखरीको अर्को छेउतर्फ लागिरहेको छु र बाटोमा यहाँहरूले देखिराख्नु भएको छ, दुवैतर्फ रुखहरू देख्न सक्नुहुन्छ। ती रुखमा चाहिँ अहिले साकुरा फुलिरहेको छ। अब केही समय म अर्कोपट्टि छेउमा पुग्नेछु। केही समय अगाडि पैदल आएको यो ठाउँ, त्यहाँबाट म यहाँसम्म आइपुगिसकेको छु र यहाँहरूले देखिराख्नु भएको छ यो पोखरीको चारैतिर यसरी यो घुम्ने ठाउँ रहेको छ र चारैतिर विभिन्न प्रकारका बोट बिरुवा र फुलहरूले चाहिँ सजिएको छ। त्यसैले यहाँ मानिसहरू घुम्ने र यहाँको सौन्दर्य वातावरणसँग घुलमिल भई आनन्द लिने गर्दछन्। र साथीहरू, म यो पोखरीको अर्को छेउमा आइसकेको छु र यहाँबाट म तपाईँहरूलाई यो चाहिँ देखाइरहेको छु। यो बाटो हो, अघि म जुन बाटो आएको थिएँ त्यही बाटो हो यो। यहाँबाट चाहिँ म आएको थिएँ अघि। यो हेर्नुहोस् साथीहरू, उएनो पार्कमा रहेको यो पोखरी वरिपरिको दृश्य। यहाँहरूले यहाँ बिचमा एउटा मन्दिर देख्न सक्नुहुन्छ। यो एउटा मन्दिर छ यहाँ, अघि मैले देखाएको थिएँ। र त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ स्काई ट्री टावर। यहाँ जानको लागि लगभग 30 मिनट जति ट्रेन यात्रा गर्नुपर्ने हुन्छ। र म अहिले उभिरहेको ठाउँबाट चाहिँ मुनिपट्टि ट्रेन चल्ने हुनाले यो जमिन चाहिँ हलिरहेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्न र मैले चाहिँ महसुस गरेको छु। र यहाँ देख्न सक्नुहुन्छ वरिपरि साकुरा फुलिरहेको छ र छेउछेउमा यो अग्ला अग्ला घरहरू पनि देख्न सक्नुहुन्छ, बिल्डिङहरू। साथीहरू, म अघि त्यो ठाउँबाट अहिले यहाँ आइपुगिसकेको छु। यहाँ एउटा हल देख्न सक्नुहुन्छ। यो चाहिँ सानोतिनो प्रोग्राम गर्नका लागि बनाइएको यो एउटा विशेष ठाउँ हो। यो पोखरीको एक साइडमा रहेको छ। यो ठाउँमा तपाईँहरू भ्रमणमा जानुहुन्छ भने पक्कै पनि गएर यहाँ हेर्न सक्नुहुनेछ। र म अर्कोतर्फ लाग्नेछु। साथीहरू, यो उएनो पार्कको यो पोखरी परिसरको अन्य दृश्यहरू देखाउँदा ब्लग लामो हुने हुनाले म यहाँहरूलाई टाइम ल्याप्समा चाहिँ यो ब्लगलाई चाहिँ अगाडि बढाइरहेको छु। यो हेर्नुहोला। अगाडि बढ्ने क्रममा म अर्को छेउमा पुग्नै लागेको छु र यहाँ देख्न सक्नुहुन्छ पोखरीको बिचमा मानिसहरू गएर अवलोकन गर्ने गर्दछन्। यो चाहिँ खास गरी बिच भागमा गएर अवलोकन गर्नका लागि यो बनाएको यो ठाउँ हो। यहाँबाट मानिसहरू वरिपरि के कस्ता दृश्यहरू छन् ती सबै अवलोकन गर्ने गर्दछन्।
त्यहाँ देख्न सक्नुहुन्छ एउटा स्काई ट्री टावर, एउटा टावर देख्न सक्नुहुन्छ। त्यो टावरको नाम हो स्काई ट्री टावर। यो टोकियो नजिकै रहेको छ। यो आसाकुसामा पर्दछ। यहाँबाट नजिकै देखिए पनि लगभग आधा घन्टाको समय लाग्नेछ त्यहाँसम्म पुग्नको लागि। साथीहरू, फाइनली म यहाँ 5 मिनट जतिको पैदल यात्रापछि पोखरीको यो अर्को साइड छेउमा आइपुगिसकेको छु र यहाँबाट म यहाँको दृश्यहरू देखाउनेछु। यता देख्न सक्नुहुन्छ यो पोखरी। यहाँबाट पनि सायद तपाईँले देख्न सक्नुहुन्छ होला, स्काई ट्री टावरलाई पनि देख्न सकिन्छ, किनभने यो जहाँसुकैबाट पनि यो टावरलाई चाहिँ देख्न सकिन्छ। अग्लो भएकै कारण यसलाई हरेक क्षेत्रबाट देख्न सकिन्छ। र अब यो पोखरीमा वरिपरि घुम्नको लागि पोखरीको बिच छेउछेउबाट एउटा पैदल यात्रा गर्ने ठाउँ बनाइदिएको छ। त्यस ठाउँबाट म अगाडि बढ्ने क्रममा छु। यो हेर्नुहोस्, यो अगाडिको ठाउँ हो। पोखरीको छेउछेउबाट मानिसहरूलाई अवलोकन गर्नको लागि पैदल यात्रा गर्ने यो बनाइदिएको ठाउँ हो। यहाँबाट चाहिँ यहाँको दृश्यहरूलाई अवलोकन गर्न सकिन्छ। हेर्नुहोस्, यो ठुलो पोखरी रहेको छ। यहाँ मानिसहरू आएर आनन्दसँग आफ्नो समयहरूलाई मनोरञ्जनका साथै व्यतीत गर्ने गर्दछन्। साथीहरू, अघि मैले यो तपाईँहरूले देख्नुभएको यो अगाडिको ठाउँबाट मैले देखाइरहेको थिएँ र अब म केही समय पैदल यात्रा गरिसकेर यो ठाउँमा आएको छु। यो ठाउँमा चाहिँ यो पानीको माथि रहेको छ यो ठाउँ। यहाँबाट मैले यो यहाँको दृश्यहरूलाई तपाईँहरू समक्ष राख्ने कोसिस गरिरहेको छु। यो हेर्नुहोस् साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो ठुलो बिल्डिङहरू र म अहिले यो पानीको बिच भागमा रहेको यो ठाउँबाट मैले यो देखाइरहेको छु। यो चाहिँ अलिकति हल्लिने गर्दछ यो ठाउँ, किनभने पानीमाथि बनाइएको छ यो ठाउँ चाहिँ। यो हेर्नुहोस्, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। यसरी म चाहिँ यो बिच भागमा रहेको छु अहिले। पक्कै पनि यहाँहरूले यो भ्लग हेरिसकेपछि केही रमाइलो महसुस गर्नुभयो होला। र साथीहरू, यस उएनो पार्कको यो पोखरी परिसरको यो ब्लगबाट म भने आज समय अभावका कारणले चाँडै फर्कनु पर्ने भएको हुनाले सम्पूर्ण दृश्यहरूलाई देखाउन असमर्थ भएँ र आगामी दिनहरूमा समय रहेमा केही भागहरूलाई पूर्ण रूपमा देखाउने कोसिस गर्नेछु। हस्त साथीहरू, आजको यो उएनो पार्कको ब्लग सेकेन्डबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।